आग्रह, निर्वाचन आयोगको सहजीकरण र सरकार र यो राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागको सहयोगमा अहिले हामीले आजबाट नयाँ कार्यक्रम सुरु गरेका छौँ। हुन त यो मतदाता नामावली सङ्कलन गर्ने सम्पूर्ण अधिकार निर्वाचन आयोगको हो। आफ्नै प्रत्यक्ष नियन्त्रण र निर्देशनमा यो कार्यक्रम सञ्चालन गर्नुपर्ने, तर निर्वाचन आयोगले कसैलाई आदेश दिएर काम गराउन पनि सक्ने कानुनी व्यवस्था बमोजिम हामीले सहजीकरण गरेर यो अवस्थामा आएका हौँ। अब कतिपय मतदाताहरू मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका तर राष्ट्रिय परिचय पत्र लिइसक्नुभएका मतदाताहरू हुनुहुन्छ। उहाँहरूले आजबाट चाहिँ यो हामीले विकास गरेको सिस्टम बमोजिम घरमै बसेर अनलाइनबाट उहाँहरूले आफ्नो नाम नामेसी भर्नुहुन्छ र उहाँहरूसँग राष्ट्रिय परिचय पत्रमा उहाँहरूले दिनुभएको बायोमेट्रिकलाई तानेर अनिखेरि उहाँहरूको पूर्ण मतदाता नामावली छानबिन पश्चात हामी हाम्रो आयोगको भण्डारमा रहेको मतदाता नामावलीमा उहाँहरूको नाम समावेश गरेर आगामी फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सजिलोसँग उहाँहरूलाई सहभागी गराउन सक्छौँ। र यो नयाँ प्रविधि पनि हो र प्राविधिक साथीहरूले सहयोग नगरेको भए सायद यो सम्भव पनि थिएन। र यहाँहरूले जुन किसिमले सबै तर्फबाट सहजीकरण गर्नुभयो, अर्थात् जेनजी मित्रहरूको अगुवा साथीहरूले विशेष आग्रह र त्यसलाई सहयोग गरेर यो लेभलसम्म ल्याउनु भयो। र हाम्रो प्राविधिक IT क्षेत्रमा हेर्ने प्राविधिक साथीहरूले पनि जसरी राति नबनिकन, बिहान नबनिकन, साँझ नबनिकन यसलाई चाहिँ यो कार्यक्रम सफल बनाउनुपर्छ भनेर लागिपरी गरेर यसलाई चाहिँ सफलीभूत बनाउनु भयो। यहाँहरू सबैलाई आयोगको तर्फबाट धन्यवाद दिँदै म यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।